यस्तै राखेको थियो यो।
हजुर, हजुर, यहीँ भेटाएर मैले उगासेर यहीँ राखेको यो।
यो जमिन मुनि नै थियो यो। त्यसलाई अलिक खनिएको भए अरू पनि भेटिन्थ्यो कि?
अब खनिएको भेटेँ, भेट्छु तर
मको छ है, यो चलाइदिनु पर्ने रहेछ क्या, पानी झर्छ क्या।
चलाउनु त ल।
ए ऊ ऊ ऊ हो, ऊ, ऊ।
थाना थानीले प्रधान बिदाना। म बाध्य त हुनु पर्यो, बस्नु पर्ने भएको हुनाले, नत्र भने मलाई पनि के को रहर थियो र, होइन?
हो, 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 सही कुरा, सही कुरा।
तैपनि यहीँ जन्म भएको मान्छे सानो आउँदा।
तपाईँको घर चाहिँ यहाँ कहाँ थियो यो?
हजुर, यहाँ नजिकै हो। हजुर, यहाँ नै।
यो भनेपछि यो सबै घरै घर थियो यो एरिया?
हजुर, यो
हामी यसरी जाँदैछौँ यो माथि है।
अहिले चाहिँ हामी सुलीकोट जाँदैछौँ है साथीहरू।
र यो गजबको ठाउँ बनेको छ। यो चाहिँ अहिले
यो चाहिँ निकै ठाडो बाटो छ।
प्रदेश सरकारको पर्यटनबाट यो बनेको भनेर बुझेको छु।
यहाँको विशेषमा चाहिँ हामी अहिले सुलीकोटको उकालो जाँदैछौँ।
यहाँले देख्नुभयो होला, अत्यन्त गजबको छ, तर यो ऐतिहासिक ठाउँ र खास गरेर चाहिँ अहिले पछिल्लो समय यतिसम्म चाहिँ भएको छ र पहिला त जङ्गल मात्र थियो।
यहाँ चाहिँ म छु। यो उकालो बाटो हामी हिँडिरहेका छौँ। यहाँको सुलीकोटको बारेमा हामी केही दृश्य देखाउनेछ है आज साथीहरू।
अनि अहिले यतातिर चाहिँ डढेलो लागेको छ।
यस्तो छ बाटो गली गयो।
यो कति दिन भयो बाजे डढेलो लागेको?
र अहिले चाहिँ म सुलीकोट जाँदैछु। यो ठाउँमा आज डढेलो पुरै लगाएको रहेछ। यो चाहिँ मैले अघि तपाईँलाई भ्लगमा भनिसकेको छु यो सुलीकोटको बारेमा। निकै सुन्दर ठाउँ रहेको छ यो ठाउँ। अहिले सुलीकोटको बाटो उकालो जाँदैछु म यहाँ होइन। चाहिँ निकै स्टेयरहरू धेरै लामो 3 वर्ष भएको रहेछ यो स्टेयरहरू बनेको। रुख पनि अलिअलि काटेछ यहाँ। यो भित्रभित्र अलिअलि रुखहरू काटिएको अवस्थामा देखिन्छ होइन। अनि डढेलो लगाएको छ। यस्तो चाहिँ नगर्दा हुन्थ्यो कि भन्ने हाम्रो होइन। तपाईँले देख्न सक्नुहुन्छ यो रुख काटेको है, चिलाउनेको रुख काटेछ, किन काट्यो यो भन्ने कुरो पत्ता लगाउन सकिएन। अनि यो चाहिँ निकै माथिसम्म छ है साथीहरू। यो आज डढेलो पनि लगाएछ। सुलीकोटको यात्रा छ आज मेरो। यो धरानदेखि केही माथि मात्रै रहेको बाटो हो। यहाँ हेर्नु, डढेलो चाहिँ यो तलको बाटो हो। यस्तो बाटो हामी हिँडिरहेको छौँ। अलिकति तेर्सो आयो अब। यो बाटोमा छौँ। धरानमै अत्यन्तै सुन्दर ठाउँहरू छ। हामीले पर्यटकको क्षेत्रमा केही नगरेको हो कि भन्ने मात्रै हो। र बिच बिचमा यो रुख किन काट्यो भन्ने चाहिँ मैले यहाँ प्रश्न गर्नु मन लागेको छ अब यहाँको स्थानीयहरूलाई। यहाँ हेर्नु न, यसरी रुख काटिएको छ, यसरी यहाँ सानो सानो रुखहरू काटिएको छ। अब नाङ्गो भयो यहाँ होइन, अत्यन्तै बाक्लो ठाउँ कि चाहिँ यहाँ चिलाउने मात्रै राख्ने भनेर अरू रुखहरू काटिएको हो कि भन्ने कुरो छ। एनिवे हेरौँ, जाँदैछु अहिले म उकालो। निकै नै स्यासारो सुसु। सुलीकोटको किंवदन्ती के रहेछ भन्ने म यसलाई जानकारी दिने नै छु। अहिले आइपुग्नै आँटिसकेको छ है साथीहरू। क्यामेरा फिर्काउँदैछु म। चराहरूको आवाज चिरबिर चिरबिर। यतापट्टि डढेलो लागेछ होइन, यतापट्टि, तर यतापट्टि चाहिँ ठिक छ है। ल फाइनल्ली आइपुग्न आँट्यौँ। फाइनल्ली हामी सुलीकोट आइपुग्न आँटिसक्यौँ। डेस्टिनेसनमा हामी आइपुग्न आँटेको छौँ। हाय हाय। यहाँदेखि चाहिँ बनाउनु बाँकी रहेछ है बाटो। यहाँदेखि चाहिँ बनाउनु बाँकी हो बाटो यो।
बाटो बनाउनु बाँकी हो। ल ए हो, धरान हाम्रो घर यहाँ छ है। ऊ कहाँ छ? ल यो छेउमा छ। हो, यहाँबाट घर पनि देखिँदो रहेछ। भनेपछि त्यो डाँडो रहेछ क्या सुलीकोटमा, त्यो मैले माथिदेखि नै यो डाँडामा पो आइपुगेको रहेछु। ए ल यहाँ भैरव दाइ सोध्दै अगाडि हिँड्दै हुनुहुन्छ। पानी चाहिँ यहाँ कहाँबाट आउने हो? यहाँ पानी चाहिँ कहाँबाट आउने हो? ए आकाशको पानी छ।
जमाउने यहाँ पानी नै पाउँदैन नि,
यसो वर्षामा
ए, पानी पाउँदैन है?
पाउँदैन, धार्नेबाट ल्याउनुपर्छ।
ए आकाशको पानी मात्रै यो
हजुर
सुलीकोट चाहिँ यो है।
हजुर
यसको विशेषता चाहिँ यसको विशेषता चाहिँ अलिक भनिदिनु न, के हो खास एकछिन ल।
उहाँले भन्नुहुन्छ सबै, उहीँ गएर
खै अनुसार लुगा लगाएर आएको छु।
यसको विशेषता चाहिँ के हो भनिदिनु बाउ तपाईँले।
भन्दै भन्दै
यहाँ भन्नु
हजुर
भन्दै भन्दै
यो भनेपछि यहाँ सुलीथान हो।
हजुर,
यहाँ सुलीथानमा मैले धुपबत्ती गर्नु थालेको छु। अहिले धुपबत्ती गरेको अहिले 5 वर्ष भयो।
5 वर्ष भयो।
5 वर्ष भयो। जन्मथलै यहीँ पऱ्यो, यहीँ मुनितिर नजिकै आफ्नै जग्गा थियो।
हजुर हजुर,
यहीँ जन्मथलो भएको हुनाले पछिबाट चाहिँ हजुर
तपाईँले भेट्नुभएको ढुङ्गा चाहिँ उतै हो?
कुन चाहिँ हो तपाईँले भेट्नुभएको?
हजुर
देखाउन मिल्छ?
सबै सबै
हजुर
के के को ढुङ्गा छ यहाँ?
जानुहोस् न।
खै हजुर त्यसो कसले
के के को कुन कुन देउताहरू पुज्नुहुन्छ हजुर?
कुन कुन देवताहरू यहाँ तपाईँहरूले पुज्नुहुन्छ यहाँ?
त्यो एउटा हो होइन उयो ढुङ्गा?
हजुर यो सबै हजुर यो सबै हो।
उहाँले सबै भन्नुहुन्छ।
यो चाहिँ यहाँको नै हुनुपर्छ, यो सुलीथानकै हुनुपर्छ।
उहाँको जुमा आएको अरे नि त पहिले सता गरेर
यो सम्पूर्णै यहाँबाट यहाँनिर यसो गरिरहेको छु। अनि यो खनेर यहाँनिर यो लगाउँदाखेरि
पहिला खाल्टा चाहिँ कहाँ थियो?
हजुर यहीँ हो।
यहीँ थियो होइन त?
हजुर यही भित्र हो।
अहो,
एउटा चाहिँ त्यहीँ छोडिरहेको छ, अरू चाहिँ यहाँ माथि निकालेँ, मैले आफै निकालेको
हजुर हजुर
यो सबै आफै गर्नुभएको उहाँले।
हो, म आफैले गरेको हो।
यो टिन सिन सब छाप्रो बनाएको आफैले उहाँले,
हजुर मैले नै बनाएको यहाँनिर। अब पहिल्यैदेखि मेरो बासिन्दा यहीँ पऱ्यो, घर यहीँ हो, जन्मथलै यहीँ हो, बाबु समेत हो।
हजुर
यहीँ जग्गा परेको हुनाले अब यहाँनिर चाहिँ अब गर्ने जसरी पनि यो खन्दाखेरि भेटाएपछि चाहिँ मैले गर्नु थालेको। पहिलेदेखि पनि यो इतिहास आएर पहिला इतिहास 2-3 जना आउनुभएको छ यहाँ, म खर काट्दै थिएँ।
हजुर।
अनि यहाँनिर सुलीथान छ नानी, यहाँनिर यत्रो खाल्टो थियो, यहाँ सुलीथान छ। यो उहिलेदेखिको इतिहास भएको, इतिहासदेखि आइआएको हो। तपाईँले यसो धुपबत्ती गर्नु, राम्रो सफा राख्नु भन्यो। अनि मैले भने अब किन सफा राख्नु, मलाई आउँदैन, केही भन्नु पनि आउँदैन। अब सफा राख्नु, तपाईँले केही नभन्नु नआए तापनि पछिबाट आफै आउँछ बिस्तारै। अहिले चाहिँ यसो धुपबत्ती बाल्नु, सुली थाना थानी हो भन्नु, यसो यसो गर्दै गर्नु पछि।
विशेष गरी चाहिँ यहाँ के को पूजा हुन्छ यो सुलीथानमा चाहिँ?
हजुर यहाँ त खै पहिलेदेखि त मैले देखिनँ, हानमार कारमार त देखिएन। यसो मान्छेहरू आएर धुपहरू चाहिँ गर्छु।
हजुर,
अहिले चाहिँ अब यसले चाहिँ अब हानमार कारमार नगर्ने भनेर अहिले मैले आफै रोकिरहेको छु।
ए यसमा चाहिँ
ए
हजुर हानमार कारमार गर्नु दिएको छुइनँ। धुपबत्ती बाल्ने ढोक्ने, आउनेहरूलाई टिका लगाइदिन्छौँ, अनि केही भन्नुपर्छ यसो भनिदिन्छौँ, अनि त्यसरी जान्छ। अनि त्यहाँ त्यही भएको हुनाले मैले अहिले यसरी राखेको, म आफै छु अहिले 5।
यो पहिले चाहिँ यो सुलीकोटमा यहाँ के हुने थियो, तपाईँलाई केही त्यस्तो जानकारी थाहा छ? धेरै पहिले यो सुलीकोट कसरी हुन गयो, त्यसको नामाङ्करण होइन, त्यसको बारेमा तपाईँलाई के थाहा छ?
यहाँ त अपराधीहरूले त्यो कुरा त त्यो इतिहासले पनि भन्नुभयो। इतिहासले यहाँनिर मैले भनेको त्यहाँ यहाँ सुलीथान हो, तर त्यस्तो अपराधीहरूलाई, त्यस्तो पापीहरूलाई, त्यस्तो घमण्डीलाई यहाँ ल्याएर मार्छ।
हजुर,
तर मार्नु त मार्दैन, यहाँ मऱ्यो भने घोचेर चाहिँ मार्छ, तर यहाँ गाड्दैन, अर्कै ठाउँमा लगेर जान्छ। तर यहाँनिर सजाय खुवाउँछ, उसले पुरै सजाय खुवाएर लान्छ।
ए भनेपछि यो ठाउँ चाहिँ सजाय पाप गर्नेहरूलाई होइन, काम बिगार्नेहरूलाई चाहिँ सजाय दिने ठाउँ।
यस्तो हजुर हजुर पापी अपराधीहरूले सजाय दिन्छ। यो पहिलाको कुरो हो, यो त्रिभुवनदेखि पहिलाको कुरा हो
अहो,
सेनकालीन हो।
भनेर हजुर उहाँले चाहिँ त्यो भन्नुभयो। म त्यतिखेर यहाँ धुपबत्ती गरेको थिएन, त्यो छँदै थियो रिङ्गै।
यो खाल्डो चाहिँ थियो त्यतिखेर पनि।
हजुर छँदै थियो त्यो यस्तो हजुर त्रिशुलहरू केही हेरिनँ।
सबै उहाँले भेट्नुभएको।
अनि यो जुन चाहिँ जग लगाइसकेपछि त्यो माटोहरू फ्याल्दाखेरि चाहिँ यिनीहरू मैले भेटाएँ।
ए यहीँ भेटाउनु भएको तपाईँले?
हजुर
के के भेटाउनु भयो यहाँ चाहिँ तपाईँले खन्दाखेरि?
यहाँ अरू त केही भेटाएन, अरू त्रिशुलहरू त बा भुइँभित्र थियो, त्यो त हामीले कोट्याएन। यो चाहिँ यो भागोहरू चाहिँ सबै यहीँ यसो गरी नै राखेको रहेछ। अनि मैले हजुर।
यस्तै राखेको थियो यो? यो जमिन मुनि नै थियो यो?
हजुर, यहीँ भेटाएर मैले उगासेर यहीँ राखेको यो।
त्यसलाई अलिक खनिएको भए अरू पनि भेटिन्थ्यो कि?
बा खनिएको भेटेँ, भेट्छु, तर त्रिशुलहरू यस्तो त्रिशुलहरू भेटाएन। त्यो त्रिशुलहरू चाहिँ हामीले ल्याएर त्यति राखेको हो।
जुन अहिले यो 1 2 3 4 5 6वटा ढुङ्गा छ नि, यो चाहिँ यहीँ तपाईँले भेटाउनु भएको यो?
हजुर। हजुर, एउटा यहाँ पनि छ हजुर, यो भित्र पनि परिरहेछ हजुर।
यो भित्र पनि छ?
यो भित्र यो झन् मान्छे जस्तै यता पनि दुईवटा खुट्टा छ, अनि एउटा माथि नाक पनि छ, मुख पनि छ, केस पनि छ हजुर।
ए हो हो हो।
यहाँबाट हेर्दाखेरि प्रष्ट रूपमा देखिरहनु भएको छ, त्यो आफै निस्केको हो।
यो चाहिँ आफै?
हजुर।
यो कति गएर खन्नु भएको छ तपाईँहरूले यो खन्नु चाहिँ?
हजुर, निकै गएर थियो, पछिबाट चाहिँ यो ढुङ्गाहरू निकालेर अलिक मिलाएँ मैले।
यो देवी देवताको नाम पनि भनिदिनु पऱ्यो तपाईँले।
हजुर हजुर।
यो हजुर, यो सुली थाना हो, यो सुली थानी।
हजुर।
यो चाहिँ मैले आफै त्रिभुवन राजा, त्रिभुवन रानी, अनि यहाँ शुभकन्या, यो त्यो चाहिँ शुभकन्या केटा।
यो शुभकन्या केटा।
हजुर, त्यो चाहिँ ऊ चाहिँ शुभकन्या केटी, त्यो चाहिँ भगवान् भनेर मैले आफै चिताएको हो।
यता उता छेउको
अब के हजुर, अब त्यत्रो छँदैछ।
यो यसलाई चाहिँ? ए यो चाहिँ यो ढुङ्गाको कलरै यस्तो हो कि यो?
अनि हजुर हजुर, यो कलरै त्यस्तो हजुर।
आफै चेन्ज हुन्छ अरे बेला बेलामा यो चाहिँ।
यो कलर चेन्ज पनि हुन्छ फेरि?
हजुर, कहिले काहीँ त अर्को अर्को पनि निस्किन्छ हजुर।
यो ढुङ्गाको यो कलर?
हजुर हजुर हजुर
ए चेन्ज हुन्छ है भनेपछि यो।
अनि त्यहाँ जुन आकृति चित्रण जस्तो देखिन्छ नि, तिनीहरू चाहिँ बेला बेलामा फरक फरक आउँछ अरे क्या उहाँले भन्नुहुन्छ।
हजुर, फरक फरक आउँछ। म बिहान आएर धुप गर्छु, त्यतिखेर देखेको हुन्छ कहिलेकाहीँ।
हजुर। ए
त्यो यहीँको हो। अनि यो सबै त्यही हो।
अच्छा, यो बनाउनु भएको चाहिँ कति भयो यहाँले बनाउनु भएको यो चाहिँ?
यो अहिले यो बनाएको त धेर, यो बनाएको त धेर भएको छैन हजुर। मैले धुप गरेको त अहिले 5-6 वर्ष भयो हजुर, तर भुइँभित्र थियो।
5-6 वर्ष भयो है। ए त्यतिखेर चाहिँ भुइँभित्र थियो?
हजुर, तल भुइँभित्र हजुर।
उहाँले खनेर निकाल्नु भएको।
अनि खनेर निकालेर यो भुइँ हजुर।
तपाईँ एक्लैले खन्नु भएको यो? ए
अनि त्यो भएपछि अनि मैले यसले जब जसरी पनि गर्नुपर्छ, म मेरो जैजन्म यहाँ आएको हो, उहिलेदेखि बसिआएको।
भनेपछि यो तपाईँले बनाउँदाखेरि यो टिन सिन सबै बेर त सबै तपाईँकै खर्चमा?
हजुर, मेरो हजुर सबै मेरो
आफ्नै
सबै आफ्नै?
हजुर, मेरै खर्चमा। अहिले बिहान आएर धुपबत्ती गर्छु यहाँनिर
प्रत्येक दिन गर्नुहुन्छ धुपबत्ती चाहिँ यहाँ?
प्रत्येक दिन गर्नुहुन्छ।
हजुर।
प्रत्येक दिन गर्नुहुन्छ?
कहिले आएन भने चाहिँ बेग्लै कुरो, नत्र भने प्रत्येक दिनै हुन्छ।
ए हजुर।
बिहानै आउँछु, धुपहरू लगाउँछु, अनि भन्ने कुराहरू के भन्नुपर्छ बोल्छु। अहिलेसम्म त
के बोल्नुहुन्छ भने उहाँलाई अहिले
के के बोल्नुहुन्छ यसमा तपाईँले बोल्दाखेरि चाहिँ?
हजुर, यसलाई म भन्छु नि, अब के भनिरहनु र
भन्दा राम्रो
भन्दाखेरि हुन्छ तपाईँले।
हो। धुपबत्ती बेर कसरी भन्नु तपाईँले?
होइन, एउटा यो चाहिँ एज यसरी भन्छु।
होइन, सपोज यसरी भन्छु भन्दाले
ए यसले त म सुली थानबाट ल्याउँछु नि त।
हजुर हजुर हजुर।
यो सुली थान हो, सुली थानी हो भनेर भन्छु।
ए
त्रिभुवन राजा हो, त्रिभुवनी रानी हो। त्रिभुवन राजा हो, त्रिभुवनी रानी हो। सुली थाना हो, सुली थानी हो, सुबाकाने केटा हो, सुबाकाने केटी हो। भगवान नारायण हो, मैले सुली थाना थानीलाई डुबाबत्ती गर्न थालिएको। अहिले 5-6 वर्ष हुनु लागेको छ। प्रधान विधान गरिरहेको छ। प्रधान विधान गर्न भयो भने सुली थाना थानीले आयुदान वरदान दिलाइदिनेमा छ। हजारौँ हजारौँ लाखौँ लाखौँ खोरो तुङपति समाय दाना वरदान दिनेछ। रक्षा सीमा गराइदिन्छु जुबाबती फुल फले तो गरी म बिहानै पछि आइरहेको छु। प्रधान विधान गरिरहेको छु। पापी अपराधीहरूलाई हटाइदिनुहुन्छ, छुटाइदिनुहुन्छ। मेरो सुली थाना थानीले प्रधान विधान गरानको लागि यही ठाउँमा जय जनमा भई आएको हुनाले उहाँले दुबाबती हामीलाई गराइदिनु पर्छ। भनिकन राति सपनामा दिनुभयो, नत्र भने म त्यसरी धुबाबती गर्नेवाला थिएन। त्यहाँदेखि 5 वर्षसम्ममा भइसकेको छ। दान वरदान दिनेमा छ, शरण पिछान परिरहेको छ। आउने जानेलाई पनि भनिरहेको छ, उहाँले दिलाइदिनु हुनेछ। शरण रक्षा।
तपाईँले यसो भनेर पूजा गर्नुहुन्छ भनेपछि होइन?
हजुर हजुर
ओहो, तपाईँको यो जहिले पनि हो यो?
हजुर
एहे, यो यसरी तपाईँले भनिरहँदाखेरि सुरुमा चाहिँ तपाईँले कसरी यसको पूजा गर्नुपर्छ भनेर तपाईँले कसले भनेको थियो यहाँ चाहिँ?
हजुर।
सुरुमा चाहिँ यहाँ पूजा गर्नुपर्छ।
ए हजुर, यहाँबाट सपनामा दिएको हो।
ए, तपाईँलाई नै सपनामा दिएको?
हजुर हजुर, नत्र भने त म यहाँ अब यहाँबाट छोडेर तलतिर गइसकेको छु।
हो हो हो।
अब तलतिर गइसकेपछि कता मैले अब पूजा गरिरहनु भनेर चुपचाप बसिरहेको छु। तर म तल बस्दा बस्दै अलिक पिर धक्का पनि दियो।
हजुर हजुर।
अनि पछि के भएर त्यसै बिहान उज्यालो हुनु 1 घन्टा जति थियो होला, त्यतिखेर मलाई भन्यो, तपाईँले त्यहाँ धुपबत्ती गर्दैन भने तिमी त्यहाँको मान्छे हो, त्यो छ्याङ्गै भनेको म।
ए भन्यो त्यो भनेको त तपाईँले सपनामा पो भनेको हो?
हजुर, सपनामा भनेको।
अच्छा, म चाहिँ कुनै व्यक्तिले भनेको होला भनेको थिएँ।
ए होइन हजुर, होइन हजुर हजुर।
त्यसो तपाईँलाई सपनामा भनेको।
त्यहाँ बिहान पखमा त्यसो भन्यो, त्यहाँ धुपबत्ती गर्नु, तपाईँले किन धुपबत्ती गर्दैन भनेर त्यो नचिन्ने एकजना मान्छे पनि आउनुभएको थियो त्यहाँ मसँग बोल्ने चाहिँ, मसँग भन्नुभयो। अनि के भयो त हौ, धुपबत्ती गर्नु तुरुन्तै, तिमीले किन धुपबत्ती गर्दैन भनेर भन्यो मलाई। त्यो भनेपछि घरमा मैले घरको श्रीमतीले पनि भने, त्यहाँ त्यसो भन्दैछ, त्यहाँ धुप गर्नुपर्ने भन्छ त किन भने, खै कुन त भने उनीहरू नाक थाहा पाएन। अरू गाउँलाई पनि भने एक दुईजनालाई, हजुर त्यस्तो त भन्छ, सुली थान भनी भन्छ, त्यहाँ धुप गर भन्छ मलाई, त्यसो पो भने त भने।
तपाईँले सबैलाई भन्नुभयो।
त्यो भन्दाखेरि खोइ कुन त गर्नु नि त गर्ने भए, खोइ हामीले पनि के थाहा भन्नुभयो। अब तै पनि त एक दुई दिन त रोकिरहेको छ, हप्ता दिन जति त अब जे होला होला, म गएर त्यहाँ धुपबत्ती गर्छु।
तपाईँले आफैले त्यो मनमा सोच्नुभयो।
हजुर, म आएर त्यहाँदेखि धुपबत्ती गर्नु थालेपछि चाहिँ त्यहाँदेखि त्यो सबै भेटाएपछि मैले माथि झारेको।
हजुर
अनि मैले त्यहाँदेखि मैले धुपबत्ती गर्नु थालेँ। त्यहाँदेखि अहिले एकदम ठिकमा ठिक छ, त्यसो पनि भन्दैन केही भन्दैन अहिले।
हजुर हजुर। भनेपछि अहिले जुन तपाईँले यहाँ धुपबत्ती गर्नुभयो, धुपबत्ती गरिसकेपछि चाहिँ तपाईँलाई एकदम आनन्द फिल भइरहेछ अहिले होइन?
हजुर, अहिले ठिक छ, हजुर ठिक छ, अहिले एकदम ठिकमा छु।
अहिले ठिक हुनुहुन्छ।
अनि त्यो धुपबत्ती गरेपछि त्यो भुइँभित्र थियो, भुइँभित्र गर्नु हुँदैन, यो कसरी राख्नु त, फोहोर मैला हुन्छ भनेर मैले आफू
हो हो। पहिले कति मान्छेहरू आएर यहाँ त्यस्तो आएर फोहोर मैला गर्ने थियो थिएन यहाँ?
मान्छेहरू त कहिले काहीँ आउँछ होला हजुर, अहिले चाहिँ अब निकै आउँछ यो माथि उठाइसकेपछि।
अहिले चाहिँ धेरै आउँछ।
पहिला त अलिअलि आउँथ्यो, खै मैले पनि त्यति, अहिले यत्रो गरिसकेपछि उहाँहरू आउँछ, ढोक्छ, जान्छ, भन्नुपर्छ भने भनिदिन्छु, टिका लगाइदिन्छु।
हजुर हजुर।
के गर्नु, म बाध्यता हुनु पऱ्यो, बस्नु पर्ने भएको हुनाले, नत्र भने मलाई पनि के को रहर थियो र होइन।
हो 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 हो, सही कुरा, सही कुरा।
तैपनि यहीँ जन्म भएको मान्छे सानो आमा।
तपाईँको घर चाहिँ यहाँ कहाँ थियो यो?
हजुर यहाँ नजिकै हो हजुर, यहाँ नै।
यो भनेपछि यो सबै घरै घर थियो यो एरिया?
हजुर यो मेरो मात्रै हो हजुर।
ए तपाईँको मात्रै?
हजुर यता चाहिँ गाउँै हो, यहाँ चाहिँ एउटै मेरो घर हो घर।
ए भनेपछि यो ठाउँ चाहिँ तपाईँको जन्मस्थल, यहीँ जन्मिनु भएको तपाईँ?
हजुर।
ए
वर्ष बाजेले भन्नुहुन्थ्यो त्यहाँ बुवा समेत पऱ्यो हजुर, बुवा समेत जन्मेको हो हजुर।
ए बुवा पनि यहीँ जन्मिनु भएको?
अनि म त जन्म भइहालेँ।
हो हो हो।
अनि बाजेले पनि भन्नुभयो, बाजेले चाहिँ पहिले पहिले अलि धुप गर्थ्यो क्या हो, बाजे चाहिँ धामी नै हो है।
ए अँ अँ अँ
अब यहीँ बाजे बसेको थियो, अनि बाजे धुप गर्थ्यो क्या हो त्यो मलाई थाहा भएन। अनि त्यहाँ धुप गर्नु नाति भन्यो, बाजे फुस्रीतिर बस्यो, धुप गर्नु भन्यो। ए म कहाँ भन्छु र बाजे, म के म चिन्नु जान्नु, मलाई के थाहा, के भनेर बोल्नु, कसरी भन्नु भने। अनि केही पनि हुँदैन नानी, पछि तिमीले आफै आउँछ, बिस्तारै बिस्तारै आउँछ, त्यहाँ धुप गर्नु भनेर चाहिँ बाजेले भन्नुभयो हजुर।
ए सुरुमा बाजेले भन्नुभएको थियो तपाईँ सानै हुँदा?
अनि म हजुर म सानै थिएँ। अनि त्यतिकै केही न केही अब यहाँ बस्ने यसो, तर यहाँ एउटा राति चाहिँ घोडा आयो हजुर यहाँ।
घोडा?
यो पक्कै कुरा हो।
अँ
म अब हामी श्रीमती थियो, नानीहरू पनि भएको थिएन।
अँ अँ
यताबाट बाटो एउटा मात्रै यसो झर्ने बाटो अहिले पनि छ, उताबाट चाहिँ त्यो खडक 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 गरेर आयो।
अँ अँ अँ
त्यो गोरुहरू त खडक बिस्तारै हिँड्छ नि, स्यारक स्यारक गरेर खडक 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 गरेर आयो।
घोडा? अँ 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 अँ
हाम्रो एकजना मान्छे थियो त्यहाँ सुतिरहेको थियो। अनि एकजना त्यहाँ सुने, म यहाँ हाम्रो नानी सानै थियो त्यहाँ, अनि भर्खर बिहे गरेर आएको, यहाँ बस्यो त्यहाँ बुढिया त्यहाँ आयो त्यसरी। अनि यस्तो झ्याल यस्तो बारमा चाहिँ खटर खटर गरेर खेल्यो, फेरि तलतिर फर्क्यो। त्यो आएर त फर्केपछि अनि के आएछ त उयोमा त गोरुहरू उम्केर पो त्यहाँ खुस्यो क्यारे, जाँठो त्यो बार भत्काउने बेला भयो भने। अनि अलिकति मासेर आएपछि हाम्रो कराइदिएँ, मेरो पालो गुरुको नाम निकालेर कराइदिएँ। अनि चुपचाप हरायो हजुर, हरायो।
त्यहाँदेखि चाहिँ हरायो।
त्यति कहाँ के भयो, के आएछ भने। अनि डर पनि लाग्न थाल्यो, हामी तिन चारजना मात्रै छौँ।
अँ अँ मात्रै छौँ त्यतिखेर त पातलो थियो होला यहाँतिर गाउँ त होइन?
यता त छु, अब यहाँ त एउटै घर मात्रै हजुर, यतापट्टि ठ्याप्पै
ए यतापट्टि चाहिँ थियो।
क्षेत्रमा चाहिँ थियो अरे, यहाँ चाहिँ उहाँको घर मात्र।
हजुर, ट्याप्पै ट्याप्पै हजुर, यो हजुर।
ए यो डाँडामा चाहिँ तपाईँकै मात्रै थियो? अँ
अनि बाहिर निस्क्यो त केही पनि देखेन।
अँ
यसो हेरेँ बत्ती बालेर, अब न लाइन हुन्छ न के हुन्छ
त्यतिखेर त त्यो अब आगुल्टो सकुल्टो थियो होला होइन?
हजुर।
अँ
अगुल्टोहरू बालेर यसो हेरेको छैन केही पनि, सुनसान छ। गोरु हेर्दा गोरु सुतिरहेछ।
अँ
अनि त्यो भएर चाहिँ अनि पछिबाट होस् अब सबै उठेर गयो, हामी पनि जाने, बरु आउने गर्ने खाने, यसो गोठ मात्रै राख्ने भनेर अहिले चाहिँ तल सरेको। तर मैले यो सरेको छुइनँ अहिलेसम्म।
ए ए
अहिलेसम्म यतै गरिराख्नुहुन्छ।
ऊ तल अहिले माने भन्ज्याङतिर सबै मेरै हो। त्यो सब
ए यो के के छ अहिले चाहिँ बारीमा छ तपाईँको अहिले?
हजुर। अहिले केही पनि छैन, अहिले खै कोही पनि छैन, यसो फाँटफुँट गरेको छैन।
अँ
अहिले छोडेको 6-7 वर्षै भयो होला।
अहिले त जङ्गलै भइसक्यो नि अहिले त होइन?
जङ्गल भयो हजुर। फाँट त हुन्छ, अब नम्बरी हो हजुर,
ए नम्बर यो अहिलेसम्म तपाईँले यसको हुन त यो जलधार क्षेत्र भनेको थियो, तपाईँहरूको सट्टा भर्ना चाहिँ भएको छैन होला?
भएको छैन।
ए तिरो तिरिराख्नु भएको छ तपाईँहरूले?
यहाँको तिरिआएको थियो त्यो त त्यही भनेर
ए तिरिराख्नु भएको छ है। ए त्यहाँदेखि चाहिँ तपाईँले यहाँ नि पूजा गर्न थाल्नुभयो भन्नुभएको छ होइन?
हजुर। त्यहाँदेखि तल गइसकेपछि तल चाहिँ त्यसो भन्नु थाल्यो, यहाँ पनि अब छोड्यो। तल त्यो राति चाहिँ त्यो भनेपछि चाहिँ अनि मलाई अब के गर्ने त, अब यस्तो भन्छ भनेर भनेको, अब जे होला होला, जाँठोले गएर गर्छु, केही पनि हुँदैन, जाँठोले के चाहिँ हुन्छ होला भनेर गर्नु थालेपछि अहिले केही छैन।
अहिले केही छैन भनेपछि दुख बिराम त्यस्तो तपाईँलाई केही हुँदैन भने?
हुँदैन हजुर, हुँदैन। अहिले एकदम आनन्दै छ हजुर।
ए आनन्द छ अहिले है।
बिहानै आउँछु, धुप लगाउँछु, पानीहरू अरू अरू गर्छु हजुर, अरू अरू हजुर हजुर।
पानीहरू सारिदिनुहुन्छ है। यहाँदेखि धरान त राम्रो देखिँदो रहेछ नि फेरि होइन? ए यसको जो विशेषता चाहिँ पहिले पहिलेको यदि अब गल्ती काम गर्नेहरूलाई चाहिँ यहाँ सजाय दिने ठाउँ भएको कारणले चाहिँ यसलाई सुलीकोट राखेको थिएछ होइन भनेपछि?
अनि हजुर हजुर। एकजना इतिहासले पनि इतिहास त्यो भन्यो मलाई, यहाँनिर मार्छ
ए इतिहासले चाहिँ त्यो भनेको रहेछ।
किताब लिएर आएको
भन्छ, म सानै थियो यहाँ मार्छ भन्छ, कसरी मैले धुप लगाउँ? उसले पनि धुप लगाउनु पर्छ, उसले त दुई तिनवटा धुप बालेर गयो, तल भुइँमै थियो, यो बारबेर थिएन,
ए अँ अँ
केही बाँडेको केही थिएन, यो वाल पनि उठाएको थिएन,
धुप बालेर गयो, केही थिएन, त्यो चाहिँ झार जङ्गल थियो। आएर भने
तर यो खाल्डो चाहिँ थियो त्यतिखेर पनि।
खाल्डा मात्र।
हजुर थियो हजुर
यो खाल्डो त तपाईँहरूको तपाईँ सानो हुँदाखेरि नै थियो होला होइन?
हजुर।
त्यतिखेर वास्तै गरिएन।
अँ अनि त्यहाँदेखि त उनीहरू पनि दुई चार धुप बाल्यो, यहाँ आइपुग्यो आइपुग्यो बल्ल सुली उनीहरू नक्सा समेत लिएर आउनुभएको रहेछ। अनि यो हो सुलीथान भन्यो, यहाँ यसो घुम्यो हेऱ्यो। अनि म पनि ऊ त्यहाँनिर कहाँ भेटाएँ, अनि बात मारेँ। अब त्यतिखेर बात पनि मार्नु अब त्यति ऊ थिएन, जानेको थिएन।
त्यो कति वर्ष पहिले हो त्यो?
हजुर,
कति वर्ष पहिले नै हो त्यो?
यो करिब करिब त्यो आएको त 30 भइसक्यो।
30 वर्षै?
अँ हजुर, म त 25-26 को मात्रै थिएँ त।
ए, धेरै पहिले पर्छ त्यसो भए त। ए
हजुर, त्यतिखेर आएर त्यो भन्यो तपाईँले धुप गर्नु त्यो गर्दा केही हुँदैन, म त गर्दिनँ, किन गर्नु भने, म किन गर्ने काम छैन, मलाई थाहै छैन।
ए, अनि जुन अहिले यो बारहरू लाउनु भएको छ नि, यो चाहिँ नगरले के अरे तपाईँको कसले लगाएको यो चाहिँ?
हजुर, यो हाम्रो वाडाले होला।
ए, वडाले लगाएको हो यो?
हजुर हजुर हजुर
20 नम्बर वडाले। ए लु, यसलाई त यो एउटा अत्यन्तै यो सबै तपाईँले नै वाल लाउनु भएको वरिपरि?
हजुर।
कति दिन लाग्यो तपाईँलाई यो?
होइन, यो त वाडाले गरिदिएको। हजुर हजुर।
ए, वडाले गरिदिएको हो?
यो माथिको चाहिँ सबै यो खाँबो गाड्ने, यो बारबेर।
ए, माथिको चाहिँ तपाईँले।
हजुर, यिनीहरू चाहिँ सबै मेरो। हजुर।
ए ल, धेरै धेरै धन्यवाद। हस्, ल ल।
तर त्यो विजयपुरहरू पनि तल तल देखिन्छ धरान।
यो ठाउँमा चाहिँ हाम्रो प्रतीक बनिने ठाउँ है साथीहरू।
यहाँदेखि सप्तकोशीहरू पनि छप्पै देखिन्थ्यो, तर के गर्नु अब वेदरले साथ दिएको छैन।
कस्तो राम्रो ठाउँ देखिएको, आहा,
पानी परेपछि देखिन्छ। यो तल विष्णु पादुका हो, यो एकदम बबाल राम्रो छ।
कस्तो राम्रो ठाउँहरू छ है। यो विष्णु पादुकाको शिर हो, विष्णु कोका खोलाको शिर है यो साथी।
यो कोका खोला होला नि, यो कोका खोला हो।
त्योभन्दा नि माथि आएको छु अहिले हामी।
यो यहाँ चाहिँ खोला छैन यो चाहिँ सुलीकोट।
यो कोका खोला र यहाँ चाहिँ देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर गाउँहरू, साना साना गाउँहरू। र यो ठाउँ चाहिँ हाम्रो बिग बुद्ध सरी सुम्निमा पारुहाङ बनिने ठाउँ रहेको छ।
यो ठाउँ यो पशुले सुन्दर देखिएको छ। यो
अचम्मको धारा देखाइरहेको छु, यसको यो चलाइदिनुपर्छ क्या यो।
फेरि पनि ल
अचम्मको छ है, यो चलाइदिनु पर्ने रहेछ क्या, पानी झर्छ क्या है।
चलाउनु त ल।
के ऊ ऊ ऊ हो ऊ ऊ।
ल पानी झऱ्यो आमामामा, यो चलाएपछि
अब यो अब त मर्छ, आफै मर्छ। जस यहाँ चाहिँ एउटा अचम्मको यो रहेछ होइन, अचम्मकै दुलो हेर्नु नि, हो नि है।
अचम्मको एउटा दुलो रहेछ। यो चलाएपछि चाहिँ पानी सरर पानी झर्छ।
यो चलाएपछि यो पानी झर्छ क्या। म चलाइदिन्छु है फेरि।
ल ल,
ऊ ऊ ऊ ल, यो चाहिँ यसको चाबी है साथीहरू, यो चाबी हो।
ओहो, ल यत्रो ठुलो रुख छ। ल यत्रो रुख छ नपत्याए। यो धरानको 20 नम्बर वडामा हो यो सालबोटे।
पानी झरोस्
यहाँदेखि तल विजयपुरहरू त्यसो देखिन्छ, तल तल देखिन्छ।
सबै धरान, यो धरानकै आसपासमा छ है साथीहरू।
हजुर, खिच्ने तल यो
अब यो चलाइदिएपछि चाहिँ यो पानी आउने।
सर।
ल।